साथीहरू, के तपाईहरू पनि आइपिओ को पर्खाइमा बसिरहनु भएको छ? त्यसो हो भने धितोपत्र बोर्डको पाइपलाइनमा एउटा नयाँ कम्पनी थपिएको छ, अर्थात् आइपिओ जारी गर्नको लागि एउटा नयाँ कम्पनीले आवेदन दिइसकेको छ, धितोपत्र बोर्डको पाइपलाइनमा बसेको छ। त्यसो भए यो आजको भिडियोमा यो धितोपत्र बोर्डको पाइपलाइनमा थपिएको नयाँ कम्पनी कुन हो, यसले कति रुपैयाँ बराबरको कति किता आइपिओ जारी गर्नको लागि आवेदन दिएको छ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू समयमा नै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, नेपाल धितोपत्र बोर्डमा धेरैवटा कम्पनीहरू आइपिओ निष्कासन गर्ने पाइपलाइनमा बसिरहेका छन्। त्यसैगरी पाइपलाइनमा बस्ने क्रममा एउटा नयाँ कम्पनी थपिएको छ। सोलार फार्म लिमिटेड भन्ने एउटा नयाँ कम्पनीले आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। यो सोलार फार्म लिमिटेडले कति रुपैयाँ बराबरको जारी गर्दैछ त? यसले चाहिँ 19,28,57,200 रुपैयाँ बराबरको टोटल 19,28,572 किता आइपिओ जारी गर्नको लागि चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको छ र धितोपत्र बोर्डले यसको आवेदन स्वीकृत गर्ने बित्तिकै यसले सर्वसाधारणको लागि आइपिओ जारी गर्नेछ। यो सोलार फार्म लिमिटेडको बिक्री प्रबन्धक चाहिँ कुमारी क्यापिटल लिमिटेड रहेको छ र अब यो पनि धितोपत्र बोर्डको पाइपलाइनमा बसिसकेको हुनाले यसले पनि स्वीकृति पाउने बित्तिकै आइपिओ जारी गर्नेछ। यो चाहिँ अदर सेक्टर अन्तर्गतको कम्पनी पर्नेछ र अदर सेक्टरमा यो समेत 12वटा कम्पनी भइसकेका छन्। र अब तपाईहरू चाहिँ यो अदर सेक्टरमा कुन कुन कम्पनीले कति कति किता आइपिओ जारी गर्दैछन् भनेर जान्न चाहनुहुन्छ भने चाहिँ भिडियोमा कमेन्टमा यस लेख्नुहोला। यदि तपाईहरूलाई थाहा छैन भने चाहिँ यो अदर सेक्टरमा कुन कुन कम्पनीले कति कति किता आइपिओ जारी गर्दैछन् छुट्टै भिडियो बनाएर अपलोड गर्नेछु। र यो आजको भिडियोमा चाहिँ यो सोलार फार्म लिमिटेडले आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको हुनाले यसले कति रुपैयाँ बराबरको कति किता जारी गर्छ भनेर जानकारी गराएँ। फेरि एकपटक जानकारी गराउन चाहन्छु, यो सोलार फार्म लिमिटेडले चाहिँ 19,28,57,200 रुपैयाँ बराबरको 19,28,572 किता आइपिओ जारी गर्नको लागि आवेदन दिएको छ। आवेदन स्वीकृत भइसकेपछि यसले सर्वसाधारणको लागि आइपिओ जारी गर्नेछ। र साथीहरू, यस्तो किसिमबाट आजको यो भिडियोमा यो सोलार फार्म लिमिटेडले जारी गर्न लागेको आइपिओको बारेमा जानकारी गराएँ। यदि तपाईहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू समयमा नै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।